आइतबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन पार गरेर निस्किएपछि रजाउल्लाहको अनुहार उज्यालो भयो। कतारमा इरानको मिसाइल र ड्रोन आक्रमणका आवाजले दिनौं त्रास महसुस गरेकोमा काठमाडौँ उत्रेपछि मन ढुक्क भएको उहाँको भनाइ छ।
त्यो हामीहरू खाडीमा बसेको त्यस्तो भयो भने त लाग्छ कि आफ्नो घरतिर गयो भने राम्रो हुन्थ्यो, त्यस्तो लाग्छ। सबैको छ नि मनमा, अब यस्तो अहिले लफडा भइरहेछ, आफ्नो घर त नेपालतिर गयो भने राम्रो हुन्छ भनेर। अब त नेपालमा अलि गाह्रै छ, त्यही भएर त हामीहरू खाडीमा बस्नुपर्छ।
कतार र दुबईबाट फर्केका नेपालीहरू स्वदेश फर्कन पाएकोमा भन्दा युद्धग्रस्त क्षेत्र छाडेर आउन पाएकोमा खुसी देखिए। केही अब विदेश नजाने गरी फर्किएका थिए भने केही छोटो समयका लागि छुट्टी लिएर आएकाहरू। छुट्टी लिएर आएकाहरू भने फेरि उतै फर्कनुपर्ने भएकाले धेरै बोल्न चाहेनन्।
त्यो यस्तो छ कि अवस्था अब सप्लाई अब कम्पनीहरू परेछ नि, तिनीहरूले गाह्रो छ, किनकि काम पनि दिएछन्, जहिलेदेखि चालु भएछ न काम छ न वास्ता गरेछ ड्युटी। हाम्रो त कम्पनी थियो त काम दिइरहेको थियो, अनि रुम छ, हरेक चिज थियो, हामीले फरक परेन। धेरै आउँछ मान्छे।
इरानले इन्धन आपूर्तिको मुख्य मार्ग हर्मुजमा गरेको अवरोधका कारण पानीजहाज चलेका छैनन्। यसैले पानी जहाजमा काम गर्ने नेपाली कामदारहरू पनि फर्किएका छन्। युद्ध नरोकिएकाले अधिकांशलाई फेरि जान मन छैन, तर स्वदेशमा फर्किएपछि पनि उद्यम वा रोजगारीको सुनिश्चितता नभएकोमा चिन्ता छ।
क्यान्सल आएको। हजुर, त्यस्तै भयो। अब त्यो नेपालतिर काम गर्नु पर्ला भन्ने सोच बनाएर आएको। हजुर, होइन, घर परिवारहरूले बोलाएर आएको। अब विदेश नजाने, नेपालमै काम गर्ने भनेर आएको हो कि।
स्वदेश फर्किएकाहरू सबैलाई लागेको छ यही नै रोजगारी भइदिएको भए ज्यानको जोखिम मोलेरै विदेशमा बस्नुपर्ने अवस्था अन्त्य हुने थियो। तर आवश्यक मात्रामा रोजगारी सिर्जना हुन नसक्दा दैनिक 2000 भन्दा बढी श्रमिक कामकै खोजीमा विदेशी रहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।